여러분 안녕하세요। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु।
आजको क्लासमा हामी 비슷한 타나 अथवा पर्यायवाची शब्दहरू हेर्नेछौँ। अहिले हुँदै गरेको युबिटी एक्जाम तथा अब हुन लागेको सिबिटी एक्जामको तयारीमा रहने सम्पूर्ण विद्यार्थी साथीहरूलाई सहयोग पुगोस् भन्ने हेतुले यो भिडियो मैले बनाएको छु। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला है त।
जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। र हाम्रो हरेक भिडियोहरू रेगुलर हेर्नको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला। साथै हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि कमेन्ट बक्समा राखिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउँ है त। अब हामी यहाँ हेर्छौँ थाना, यहाँ पनि थाना है त। यहाँ उइमी मैले राखिदिएको छु है त। थाना भनेको के हो? शब्द, इङ्ग्लिसमा वर्ड, थाना पनि शब्द वर्ड है त। अनि उइमी अर्थ है त। यो चाहिँ पर्यायवाची शब्द भनौँ होइन, नेपालीमा चाहिँ पर्यायवाची शब्द है त। सिमिलर अथवा सिनोनम्स भन्छ इङ्ग्लिसमा होइन। अब हामी हेर्छौँ यसलाई। खामथान हौसला, छिङछान प्रशंसा है त। यो चाहिँ उस्तै अर्थ लाग्ने पर्यायवाची शब्द हो। अर्को छ खेसीफान सूचना पार्टी, आन्नेफान अथवा आल्लिमफान पनि के हो? सूचना पार्टी है त। खेइम खेल, नोरी पनि खेल। ख्यङहम अनुभव, छेहम अनुभूति, यो दुईटै पर्यायवाची शब्द हो है त। खेसोक लगातार, यनसोक पनि लगातार है त। खोङसिकजक औपचारिक, ख्यक्सिक औपचारिक है त। यो पनि पर्यायवाची शब्द। खोङचा सित्तैमा अथवा फ्री, मुर्यो निशुल्क अथवा सित्तैमा। ख्वाल्यन सम्बन्धित, यलग्वान सम्बन्धित। सरी, यो खुन्गा हैन, यो खुग्गा है त। खुग्गा, खुग्गा राष्ट्र, नारा देश। देश भनेको के हो? राष्ट्र हो है त। सिमिलर अर्थ लाग्ने अथवा सिमिलर उस्तै शब्द है त, उस्तै अर्थ लाग्ने शब्द। ख्युछिक नियम, ख्युयुल नियम। खुराइन्द ग्राइन्डिङ मेसिन, यन्साकी ग्राइन्डिङ मेसिन। खुन्छ, खुन्छ नजिक, छुब्यन वरिपरि। वरिपरि भनेको के हो? नजिक हो है त। अर्को छ खुम्बाङ तुरुन्तै, अल्लुन पनि तुरुन्तै अथवा तत्काल। यो दुईटैको अर्थ तुरुन्तै अथवा तत्काल भन्ने हुन्छ है त। खिजुन मापदण्ड, फ्योजुन स्तरीयता, यो दुईटै के हो? सिमिलर अर्थ अथवा सिमिलर वर्ड है त। कोक अनिवार्य, फान्दुसी अनिवार्य। नाल्चा मिति, इल्सी भनेको नि दिन र समय भनेको के हो? मिति नै हो है त। अर्को छ नाथमाल शब्द, थान शब्द। नुल सधैँ, अन्जेना जहिलेसुकै सधैँ भन्ने नै अर्थ हुन्छ यसको पनि। नुङल्यक दक्षता, सिल्यक क्षमता। फान्जम गल्ती अथवा दोष, ख्यलजन पनि दोष अथवा गल्ती। थोदाल आगमन, थोजाक आगमन अथवा पुग्नु।
थोचाकादा है त, थोचाकादा पुग्नु, डेस्टिनेसनमा पुग्नु। थोरो सडक, खिल बाटो, दुईटै पर्यायवाची शब्द। तुत अर्थ, उइमी अर्थ। माउल गाउँ, सिगोल पनि गाउँ। मान्याक यदि, मानिल पनि यदि है त। मञ्च पहिले, उसन पहिले। मोयाङ आकार, मोसुप दृश्य आकार भन्ने नै हुन्छ है, पर्यायवाची शब्द नै यो दुईटै। मोमुगे शारीरिक तौल, छेजुङ शारीरिक तौल। मुनबाङ्गु स्टेसनरी, मुनगुजम स्टेसनरी है त। फाक्कात बाहिर, फाक बाहिर। फप्छिक वैधानिक, ख्युचिक नियमपूर्वक भनेको दुईटै वैधानिक भन्ने नै हुन्छ है, नियममा चल्नु भनेको। फोक्तो ग्यालरी, रोबी ग्यालरी। साअप व्यापार, खियप व्यापार अथवा कम्पनी। सायङ इयोङ प्रयोग अथवा उपयोगिता प्रयोग भन्ने नै हुन्छ है त। समयङ साइन हस्ताक्षर। सल्बी सिसल सुविधा सामग्री। सोमाङ सोवन आशा इच्छा अथवा वरदान। सुसुरो सुसुरो छिकचक आफै स्वयं अथवा इङ्ग्लिसमा सेल्फ भन्ने हुन्छ यसको अर्थ। याछे छेसो साग सब्जी। याङदोन थोन्सा बङ्गुरफार्म। अन्जेथुन्जी हाङसान जहिलेसुकै सधैँ। अल्लुन पाल्ली तुरुन्तै चाँडै। यक्सा छङ्सा इतिहास। येजन येतनाल धेरै पहिले अथवा प्राचीन। उषा उयाङ्गाङ गाईगोठ। वल्गुप खुब्य मासिक तलब अथवा ज्याला। ज्याला पाउनु भनेको के हो? तलब पाउनु होइन। इलग्वाङ इल्साङ दैनिक। इल्छारी छिक्चाङ कार्यस्थल अथवा काम गर्ने ठाउँ। इपमात सिक्यो खानाको स्वाद। छान्य छासिक छोराछोरी। छेवाल्योङ रिसाइक्लिङ पुनःप्रयोग। छगुम येगुम बचत अथवा जम्मा गर्नु। छछुक छगुम यो पनि बचत जम्मा। छन्बु मोदु पुरै सबै। छन्सोङ फेउङ पठाउनु अथवा बिदाई। मोछिप सुछिप सङ्कलन गर्नु। मोक्चक मोक्फ्यो उद्देश्य लक्ष्य है त। छोसिक आछिम शिक्षा भनेको बिहानको खाना है त, यसको अर्थ। छुई छुब्यन वरिपरि नजिकै भन्ने अर्थ। छिगुई छिगु पद। छामगा छामसक सहभागिता अथवा उपस्थिति। छेकबाङ सजम किताब पसल। छेहम ख्यङहम अनुभव। छुइअप छुइजिक रोजगार रोजगारी गर्नु। फाक्खुई फासोन भत्काउनु छुट्याउनु। सरी, यो छुट्याउनु भन्दा नि यो फासन भनेको चाहिँ टुट्नु भन्ने यसको हुन्छ है त। यो चाहिँ टुट्नु फुट्नु भन्ने है त, छुट्नु भन्दा नि यो टुट्नु टुट्नु भन्ने चाहिँ राम्रो हुन्छ है अझै। फुट्नु टुट्नु फुट्नु, सिसाको काँचको सामानहरू हुन्छ नि, टुट्छ फुट्छ त्यो फास्नुमा है। अब छ फ्यङ्सो फ्यङसाङसी साधारणतया अथवा समय समय भन्ने अर्थ। हाम्के खाच्ची सँगै। हराक हगा अनुमति। ह्वान्जा फ्यङ्जा बिरामी। खाम्सुहादा छुल्दा घट्नु। खेदा छप्ता पट्याउनु अथवा फोल्ड गर्नु। खदुदा सुवा खादा यो चाहिँ बाली भित्राउनु। ख्यक्ता ख्यङहम हादा भोग्नु अनुभव गर्नु। खेलचङ हादा छङ हादा निर्णय गर्नु अथवा निश्चित गर्नु। खोरुदा सन्तेखादा छान्नु अथवा छनौट गर्नु। खोचिदा सुरिहादा मर्मत गर्नु। खोल्लानहादा अर्यप्ता अथवा हिमदुल्दा कठिन परिस्थिति अथवा गाह्रो हुनु। खिरुदा खिउदा हुर्काउनु बढाउनु। कुन्था छारुदा छिनाउनु अथवा टुक्रा पार्नु। कुल्दा थाङ्गिदा तान्नु अथवा तन्काउनु। नारुदा ओम्किदा ओसार्नु अथवा सार्नु। नापुदा छोच्ची आन्था खराब हुनु राम्रो नहुनु। राम्रो नहुनु भनेको के हो? खराब हुनु है त। मोइदा छामसखादा जम्मा हुनु उपस्थित हुनु। मुसप्ता खफादा डर लाग्नु। मुङ्छिदा छाम्गाहादा भेला हुनु अथवा सहभागी हुनु। मिरुदा यन्गिहादा काम पछि सार्नु धकेल्नु अथवा पोस्टपोन गर्नु। मिप्ता सिल्था घृणा गर्नु मन नपर्नु। सिराहादा मन नपर्नु भनेको के हो? घृणा गर्नु है त। फादा हेयाङ समुद्र। फोगवानहादा छजाङहादा भण्डारण गर्नु। फोक्चाफादा फुम्बिहादा भिडभाड हुनु। फुजकहादा मोजारादा अपुग हुनु। सूचीफादा मौदा सङ्कलन गर्नु जुटाउनु। यन्माहादा सेन्डिङहादा चिल्ल्याउनु अथवा यो धारहरू मोड्नु। ओरुदा इन्साङ ठैदा वृद्धि हुनु बढ्नु। छर्यमहादा सादा सस्तो हुनु। छुमुनहादा सिक्खिदा अर्डर गर्नु। छुन्सुहादा छिकिदा पालना गर्नु। छिजबुनहादा थर्यप्ता फोहोर हुनु। छुङ्गुहादा छोअनहादा सल्लाह दिनु सुझाव दिनु। खिउदा खिरुदा हुर्काउनु बढाउनु। छुङ्गुहादा छोअनहादा सल्लाह सुझाव दिनु। खिउदा खिरुदा हुर्काउनु बढाउनु। थुल्दा ख्यदा चलाउनु अन गर्नु। हेसोहादा फुल्दा यो चाहिँ समाधान गर्नु। यो समाधान लेखेको छ, यो छुट्टेछ, दान मात्रै भए चाहिँ समाधान, समाधान गर्नु फुकाउनु। आजको क्लास हामी यहीँसम्म गर्छौँ।
नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।